हेलो नमस्ते, स्वागत छ हजुरहरू सबैलाई अनु राई मिनी भ्लगमा। र म अनु, मेरो बहिनीहरू यता छ साथमा होइन। हामी चाहिँ आज शनिबारको दिन, अब शनिबार सबैजनाको फुर्सद होइन, यता अब विद्यार्थीहरू भनौँ स्टुडेन्टहरूको पनि फुर्सद, अनि म त अब यतिकै बेरोजगारी मान्छे, जति बेला नि फुर्सद। अनि त्यही भएको कारणले हामी चाहिँ अहिले चाहिँ जम्बु डाँडामा स्केटिङ खेल्न जानको लागि चाहिँ हिँडिरहेको छौँ। र हामी चाहिँ किनभने अब बहिनीहरूले रिक्वेस्ट, विशेष गरेर यो बहिनी अगाडि हिँड्ने मेरो बहिनीले चाहिँ जाम भन्ने कुरा गरेपछि चाहिँ हामी चाहिँ सबैजनाको सहमतिमा गइराखेको छौँ। अब हामी त्यहाँ गएर के गर्छौँ कस्तो गर्छौँ हजुरहरूलाई अब देखाउने छौँ, हजुरहरू साथमा रहनुहोला र यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि अब यहाँको अहिलेको वातावरण भन्नुपर्दाखेरि चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ एकदमै रमाइलो। जाडो भए पनि, जाडोको मौसम भए पनि घाम लागेर एकदमै रमाइलो घमाइलो भइराखेको छ। अनि यस्तै
दुईजना उनी दाँत त कति सेतो, पत्ती बाल्नु नपर्ने आउनु। बदाम खानु, सक्कली बदाम खानु, पछि बुढी भएपछि दाँत झर्छ, टोक्नु सक्दैन नि। अहिले कोही समय हो बदाम खाने।
उहाँ दाइले चाहिँ रिक्वेस्ट गरिरहनु भएको छ कि बदाम खानु भनेर। जस्ट फाइनली हामी चाहिँ आइपुगेको छौँ। अब के के हुन्छ कस्तो कस्तो हुन्छ यहाँनिर है त्यो देखाउने छौँ। अब यस्तो छ, अब हामी चाहिँ पस्दैछौँ है। थाहा छैन कि मलाई चाहिँ यहाँको बारेमा केही पनि, तर पनि हेरौँ के हुन्छ, तपाईँहरूलाई पक्कै देखाउने नै छु। एकछिन है, ल। घुमाएर न। सरी है। लास्टै अल्छी लागिरहेछ भिडियो बनाउन चाहिँ। अहिले साँझको 6 बजी लागिसकेको छ गाइस। यता स्केट खेल्ने दिदीहरू हुनुहुन्छ। साह्रै अल्छी लाग्छ हौ यो स्केट खेल्ने बेला चाहिँ, कति बेला टाइम जान्छ थाहै हुँदैन, अझै खेल्नु खेल्नु जस्तो लाग्छ। स्केट खेलेको वेटिङ गरेर चाहिँ लास्ट लास्ट बोर भइरहेको छ। म चाहिँ किन नखेलेको भन्नुहुन्छ होला, म चाहिँ माथि नै अर्को स्केट खेल्ने ठाउँ होइन, स्केटिङ पार्क, अर्को स्केट पार्कमा खेलेर आएको कि मैले, त्यही भएर म चाहिँ खेलिनँ होइन। खेल्न सक्थेँ होला, त्यो साँझ परिसकेको छ नि त, म चाहिँ मेरो साथीहरूसँग क्लासमेटहरूसँग खेलेर आएको कि, त्यही भएर एनर्जीले होला भिडियो बनाइराखेको छु। अहिले साँझ परिसकेको छ गाइस, हेर्न सक्नुहुन्छ यता।
कालो दिपेश दासैजी मास्क अझ कालो मास्क अझ दिपेश अनि लैसीको अखालो हुडी वाचीको के बजी छ्या।
ल ल ल ल ल।
ल गाइज, हाम्रो चाहिँ अब टाइम सकिसकेको छ। 1 घन्टाको मात्रै हो नि त, 1 घन्टाको मात्रै पे गर्नुभएको हो। अनि त्यही भएर अब चाहिँ टाइम अफ भइसक्यो। हामी अब रुम जान आँटेको फाइनली गाइज। अब अन्तिम
दुईजना
ओके, बाई बाई गाइज। सबैले हेरेर माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। बाई। ल ल ल ल, छिटो।
चप्पल झिक्दिनु भन्न, कहिले झिक्यो त?
ल ल ल, बाई बाई। यता खोल्दै हुनुहुन्छ यता।
हो।
फाइनली गाइज, हाम्रो चाहिँ टाइम अफ भयो है। हामी खेल्यौँ, फर्स्ट टाइम हो। अब के कस्तो भयो भन्दा पनि अब फर्स्ट टाइम हो, फर्स्ट अनुभव, पहिलो अनुभव भनेको पहिल्यै हुन्छ होइन। अब खासै त्यस्तो अब खासै गाह्रो साह्रो भयो भन्दा पनि अब त्यही हो, घुँडा ठोकाइयो अलिअलि। अलिअलि घुँडा ठोकाएँ मैले चाहिँ। अनि अब यो पाटाहरू, हातको पाटाहरू चाहिँ निकै दुखिरहेछ आज, धेरै गाह्रो गाह्रो भइरहेछ। यो चाहिँ फेरि ब्लड भन्नुहुन्छ होला, यो चाहिँ होइन, टिका लगाएको थियो कि, अनि यो पसिनाले बगाएको हो। अनि बहिनीको अनुभव कस्तो भयो सुनौँ। नसुन। उहाँको चाहिँ अब त्यो लड्ने त भइ नै हाल्छ। निशब्द निशब्द छ बहिनी चाहिँ। अब के अरे, के भन्छ, नङ भाँचियो रे बहिनीको। अब जिउमा त त्यस्तै हो पहिलोचोटि। अनि यता बहिनी, तपाईँको अनुभव सुनौँ।
मेरो त खै के खोइ के भयो।
सेकेन्डचोटि हो उहाँको चाहिँ होइन, उसको चाहिँ मानौँ बहिनीको चाहिँ सेकेन्डचोटि हो उसको। ऊ चाहिँ क्यामराम्यान हो आजको।
म पनि खेलेरै आएको, तर यहाँ चाहिँ होइन, अर्को ठाउँ खेलेर आएको भनौँ न, खोलेर खेलेर आएको। तर यता तिनजना भन्दा चाहिँ म धेरै जान्छु है।
अँ अँ अँ।
सिकायो होला नि त मिठो। आफ्नो मान्छे भएपछि त सिकाउने भइहाल्छ।
एकदमै गर्मी, पसिना हेर्न, खल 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 पसिना आएर अब सकिसक्यो फाइनली। अब घरतिर लागेको हामी चाहिँ। त्यस्तै हो, अब पहिलो अनुभव भनेको अब यस्तै हुन्छ होइन। अब जे भए पनि अब हरेक कुराहरू पहिलोचोटि चाहिँ अलिकति जे भए पनि गाह्रै हुन्छ नि त। अनि यस्तै हो, अब अर्को अर्कोचोटि चाहिँ सब भन्नुपर्दाखेरि अब गर्दै जाँदाखेरि, सिक्दै जाँदाखेरि जे कुराहरू पनि जानिने हो। त्यही भएको कारणले पहिलोचोटि खेलियो, रमाइलो गरियो, त्यही नै हो। अनि अब अहिले त साँझ पनि परिसकेको छ, 6 बजिसकेको छ। अनि खानासाना बनाउनु पर्ने रुम गएर रात परिसक्यो यहीँ। अब त्यही हो। अनि अब के भन्नु लास्टमा चाहिँ, अनि ल मेरो अनु राई युट्युब च्यानललाई चाहिँ के गर्ने? सब्सक्राइब, सेयर अनि लाइक, कमेन्ट। अनि यता पनि सुन्नु, के गर्ने रे अनु राई युट्युब च्यानललाई?
अनु राई युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि माया नि गरिदिनु होला धेरै धेरै।
अनि यता
यता गरिदिनु होला।
अनि तिमी चाहिँ के भन्न चाहन्छौ बहिनी?
को?
उतापट्टिको बहिनीलाई।
चुम्मा गरिदिनु होला भने। तर हामी रियलमा यति धेरै राम्रै छौँ, यो क्यामेरामा चाहिँ नराम्रो आएको है गाइस।
त्यही नै हो, बहिनीहरूको कुरा नि सुनिहाल्नुभयो। मेरो च्यानललाई चाहिँ, अनु राई च्यानललाई माया गरिदिनु होला, सेयर, लाइक, सब्सक्राइब अनि के भन्छ, कमेन्ट चाहिँ गर्नु नभुल्नु होला भन्दै मेरो विनम्र अनुरोध गर्दै दुई शब्द यही टुङ्ग्याउँदै अर्को भिडियोमा भेट्नेका बाचाको सहित, बाचाको साथ बिदा हुन चाहन्छु। सबैजनालाई अब रात परिसक्यो, शुभरात्रि, शुभ सन्ध्या भन्न चाहन्छु। अब स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस्। दुःख सुख यस्तै हो जिन्दगी होइन, चलिरहन्छ, चल्नै पर्छ र चलाउनै पर्छ, यस्तै छ। अनि भन्दै म चाहिँ मेरो भिडियोलाई यहीँ एन्डिङ गर्न चाहन्छु, समाप्त गर्न चाहन्छु।